लुम्बिनी प्रदेशलाई साक्षर प्रदेशका रूपमा घोषणा गरिने भएको छ। साक्षर प्रदेश घोषणाका लागि मापदण्ड पूरा गरेपछि यही पौष 13 गते प्रदेशलाई साक्षर प्रदेशका रूपमा घोषणा गरिने भएको हो। सामाजिक विकास मन्त्री जन्मजय तिमल्सिनाले लुम्बिनी प्रदेशको प्रशासनिक परिसरभित्र कार्यक्रम आयोजना गरेर साक्षर प्रदेश घोषणा गरिने जानकारी दिनुभएको छ। उहाँले मानव विकासको विश्वव्यापी मूल्याङ्कनमा शिक्षा, स्वास्थ्य र प्रतिव्यक्ति आय मुख्य सूचक रहने बताउनुभयो। सामाजिक विकास मन्त्रालयका निमित्त सचिव दिवाकर भण्डारीले पढ्न लेख्न सक्ने, सामान्य गणना, दैनिक व्यवहार, बैंकिङ, मोबाइल प्रयोग, समय र मिति बुझ्न सक्नेलाई साक्षरताको आधार मानिएको बताउनुभयो। उपलब्धिका हिसाबले लुम्बिनी प्रदेशका 12 जिल्ला साक्षर घोषणा भइसकेका छन्। यस्तै कपिलवस्तु, रुपन्देही, अर्घाखाँची, गुल्मी, पाल्पा, दाङ र बाँके लगायतका जिल्लामा साक्षरता दर 96% भन्दा माथि पुगेको छ। सन् 2024को तथ्याङ्क अनुसार नेपालको मानव विकास सूचाङ्क 0.622 रहेकोमा लुम्बिनी प्रदेशको सूचाङ्क 0.608 सहित चौथो स्थानमा रहेको छ।